कोटोरो पनि गइहाल्यौँ हामी। कोटो रोपेर आउँदाखेरि त आमाको काखमा बसेर त क्वाँ क्वाँ रुनुहुन्छ पनि, यत्रो यत्रो डोरी लिएर आएको रे, यत्रो यत्रो टाउको भएको रे, कपाल यहाँ यहाँसम्म पुगेको रे, डाँडा यत्रो यत्रो भएको। हिँड्छ कि हिँड्न, कुट्दै लान्छ तँलाई। मलाई नछोड्नु भनेर कस्तो रोएको थियो।
आज बिहान 4 बजे फोन
मलाई नछोड्नु भनेर यस्तो रोएको। अब त्यो चाहिँ बिर्स्यो होला।
अब सबलाई
आमा भने कस्तो हुन्छ, मलाई नछोड्नु भने। अनि कोप भएको छ, त्यसलाई कोप भएछ। अब अनि के के गरेर औषधि
त्यो गएर फर्किनेहरूले मात्र
आर्यघाटमा त मैले त्यो कालो आएको, दुईटा कालो आएको, त्यो आँखाले देखेँ।
आर्यघाटमा।
पशुपतिमा।
म होइन। म त्यो जाने बेला होइन, पहिला।
ए, म त जिउँदो छ कि यसो हामी।
म पारिपट्टि बसेर हेर्दै बसेको थिएँ।
ए, यसो, पहिला पहिला?
पहिला, पहिला।
लिन आउँथ्यो यसरी नै?
लिन आउँथ्यो। त्यसरी अब कालो आएको चाहिँ स्याडाङ स्याडाङ सिक्री बजार आउँदै थियो।
यस्तो रोएको, यस्तो रोएको हाम्रो दाइ।
अनि आउँदा के आयो यो, जात्रा पनि आएको छैन। किन हो? 12 बजे, 12:15।
प्लास्टिकको भइरहेको मलाई।
किन आएको होला यो भनेर हेरेँ, कालो दुईटा देखेँ। यो के हो, यो के हो यो भनेर त्यो कालोलाई त्यो मोडा बोल्ने ठाउँसम्म आइपुग्दाखेरि त्यहाँ त अब पुलले छोप्यो, देखिएन। के चिज आएको होला त भने, अनि अगाडि जब आर्यघाटको माथिल्लो पुलबाट छिरिसकेपछि त, ए, यो त के चिज हो यो भन्दा भन्दा त्यो जुन अन्तिम संस्कार गर्ने ठाउँ, अन्तिम उस ब्रह्मनाथ, त्यहाँ पुगेपछि दुईटा, एउटा छैन, एउटा भित्र गएको रहेछ। अनि भित्र गएपछि त भित्रको मान्छे त ल बेला बेला भयो, बेला भयो। म पारी बसिरहेको थिएँ त्यतिखेर। यस्तै चिज हेर्न गएको। ल, भनौँ, त्यो म त दौडेर त्यहाँ आइहालेँ। उनीहरू बाहिर आउनु त्यो अर्को कालो पनि छ।
भित्रबाट लिन गएको अरूलाई?
होइन, भित्र बिरामी राखी छोडा।
बिरामीहरू, ए, त्यसलाई लिन आएको।
बिरामीलाई लिन।
मऱ्यो त्यो मान्छे। देख्ने गरी नै आएको।
म देख्ने गरी मेरो आँखाले, उनीहरूले भन्यो।
तपाईँहरूले, त्यही त, तपाईँलाई देखाउनु।
मान्छे कालै छ।
कालो कुकुर हो कि भालु हो कि कस्तो कस्तो?
त्यस्तो हुन्छ, दारा सारा हुन्छ कि कस्तो कालो?
दारा सारा त थिएन। कुकुर जस्तै, भोटे कुकुर भन्दा ठुलो भालु यस्तै यस्तै।
मान्छे फर्किसक्यो भने भन्छ नि, यस्तो उस्तो बचाउनु पर्छ नि, मान्छे मर्छ, मरेपछि घुमेर आयो भन्छ, त्यस्तो होइन।
मलाई त त्यसरी कोही केही चिजले लगेको पनि छैन।
अब धर्म गर्ने हजुर, भगत त अब तपाईँ त पुजारी नै हुनुहुन्छ, त्यस्तो त्यही हो नि, भगवान् कहाँ बस्नुहुन्छ, त्यस्तो नगर्नेहरू चाहिँ हुन्छ नि।
पुजारी भएर मात्र हुँदैन।
अब जस्तै भए पनि भगवान्को ठाउँमा बस्नु पाएको त भाग्यले हो नि त।
त्यहाँ हो। तर चाहिँ मलाई त्यस्तो नराम्रो चिजले लगेको छैन।
घुमाएपछि आफ्नो ओछ्यानमा छ अरे, सब मऱ्यो भनेर रोइरहेको थियो नि। अनि आमाले भन्नुहुन्थ्यो, यस्तो भएपछि अब धर्ममा लाग्नुपर्छ नि, चेत्नुपर्छ नि, यस्तो पुगेर आएपछि त अब चेतना पनि छैन कि, अब फेरि त्यही त्यसैमा धऱ्यो, त्यसमा
चेतना भन्ने
चेतना हुनुपर्छ, त्यहाँ पुगेपछि यस्तो भयो भने त अलिक धर्मपट्टि लाग्नुपर्छ भनेर।
धर्म भन्ने कुरो त, धर्म भन्ने कुरो एकातिर यो क्रिस्चियनहरूको भनाइअनुसार चाहिँ यो नसा पनि हो। जस्तै अब म पशु गुहेश्वरी म 4 बजे पुग्छु, बिहान 4 बजे गुहेश्वरी पुग्छु।
हाम्रो भाइ त घुम्नुसम्म घुम्नुहुन्छ नि बिहानै।
अनि पशुपति आउँछु, पशुपति दर्शन गर्छु। अब
अब हाम्रो पाला कहिले पर्छ?
अब 12 वर्षपछि पर्छ।
ल, मर्नु पनि भ्याउँछ होला।
मर्नु भ्याउँछ।
मर्नै भ्याउँछ।
बस्दिनँ। म अब भाउजू, कान्छो छोराको बिहा गर्ने अनि जाने। यो जन्जन।
भने हो, भने जस्तो म यस्तो भएर नबस्नु भने भन्छ, भने जस्तो हुँदैन। हुँदैन।
जान्छ, जान्छ।
भने जस्तो त यहाँ एउटा बुढी थियो क्या, यस्तै गराउनु पर्छ।
छोराको बिहा गर्ने,
त्यहीँ जग्गा लिन लागेको थियो हाम्रो, त्यो बुढी गराउने भएर उहाँले त्यहाँ जग्गा लिएन। अब यही स्कुलले आएर धर्मपति लगाइदियो, त्यो बुढीले सबै छोड्यो। चुरोट चाहिने खान्छ, अरू चिज खाँदैन।
गजबको त्यो बुढी।
दिनेको भैँसी पछाडि पछाडि, डोको पछाडि सधैँ डोरीले तान्दै तान्दै हिँड्थ्यो सधैँ।
गजब बुढी, गजब।
जप पनि गरिरहने, हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम, त्यो पनि जप्दै गर्ने। एक दिन घाँसको भारी बोकेर ल्याएर थपक्क लाएर बिसाउँदाखेरि पुर्लुक्क भएको थियो, त्यहीँ खत्तम।
चरा छ।
जय श्री राम। कस्तो मरण हेर्नु त, छ छवटा छोरा छ।
चरित्र।
सबै छोरा छ, छवटा छ।
त्यो राम्रो। त्यसको बाहिरी छोराले मलाई बाजे भनेर पूजा गरेको छ।
भगवान्ले कसो नहेर्ने रहेछ त।
बाजे भनेर पूजा गरेर लुगा टोपी सबै हालेछ मलाई।
छवटा छोरा भएको मान्छे हेर त।
लामाले नभएको छ बाहुन
मरेको। म त सपना सपनै भयो।
तर एक्लै थियो फेरि, ऊ एक्लै थियो, छोराहरू छैन।
पैसामा पनि नबस्ने त्यो फेरि। कस्तो भन्थ्यो त्यसलाई।
मेरो मरण पनि त्यस्तै हुन्छ।
त्यस्तै हो।
कसैले पनि त्यस्तो मर्नु।
कस्तो मरण भने त हामी त अब हामी पनि त्यस्तै भने हो, अब भने जस्तो उहाँले के गर्नु, उहाँ राखेको कस्तो छ।
कस्तो छ होइन?
बुढीलाई हामीले गनेको थिएनौँ, गनेको थिएनौँ।
त्यो बुढीले त उहाँ त्यही बुढीले गर्दाखेरि त्यहाँ नबसेको, उहाँ जग्गा नलिएको लिइसके पनि कराउने भने मन नपऱ्यो।
त्यही बुढीको जग्गा पनि।